हेर न साथी, आमालाई अघि राखिदिनु भनेको यो ग्लोभ्स चाहिँ यहीँ राख्दैछ हौ। बस न साथी उयो।
होइन होइन, हुन्छ साथी। अब तिमी र म चाहिँ अब यहाँ मित पो लौला जस्तो छ हौ, किन भन्नुहोस् त? अब तिमी पनि बक्सरकै हो, म पनि बक्सिङकै हो। अब हामीलाई एउटै उयो के अरे क्याटेगोरी भन्छ नि, त्यो चाहिँ हाम्रो एउटै भयो। अब हामी मित लगाऊँ, हामी साथी साथी दुश्मन भइहाल्छ।
भइहाल्छ नि साथी, बस न।
हजुर हजुर।
ए साथीले त अघि कतिवटा च्याम्पियनसिप पो जितेको भन्दै थियो साथी तपाईँले।
बक्सर त यताबाट त भात खान्छौँ साथी अब।
भइहाल्छ नि साथी,
हजुर, अब भात खान्छौँ हो। बक्सर अब बक्सिङहरू खेलेर त अब मसल्सहरूलाई पनि हल्का रिल्याक्स दिनु पर्यो नि त। तपाईँलाई थाहै छ रुल्स बक्सिङको। हजुर, अब खाना खान्छौँ।
भइहाल्छ नि साथी। यसो गरौँ कि साथी, हामी यसो बाहिरतिर घुमेर आउँ न।
हजुर, खाना खाएर जाउँ साथी। बाहिर डुल्नु हुँदैन, गुन्डा गर्दी हुन्छ फेरि, गुन्डाहरू फेरि सानो रिस उठ्दा पक्कैहाल्नु मन लाग्छ कि साथी। खाना खाएर सुत्नु साथी। हुन्छ तपाईँ।
साथी यसो गरौँ कि अब तपाईँ पनि बक्सर म पनि बक्सर, यसो प्र्याक्टिस गरौँ है।
साथी नरिसिनुहोस् कि, जाडो महिनामा त टोटली बक्सिङ ब्यान छ नि मेरो त, किन भन्नुहोस् त? जाडो महिनामा अब यस्तो यस्तो कतैतिर खेल्दा पर्दाखेरि एउटा हड्डी खानाकुरुक यता उता भयो भने त फेरि बुढेसकालमा साह्रो पर्छ साथी। हो, त्यही कारण मैले छोडिदिएको साथी कि अहिले विन्टरमा चाहिँ खेल्नु, गरम महिना चाहिँ फेरि गरम महिनामा चाहिँ तर खेल्छु, 24 घन्टा खेल्छु, खेलिँदै बस्छु साथी। औ खाना पनि नखाएको साथी कि ग्यास पनि भएन।
खाना त खाएर जानुहोस् न।
अनि साथी अब यहाँ बस्यो भने चाहिँ हुँदैन कि साथी?
होइन आमाले बनाउँदैछ साथी, खाएर जानुहोस् न।
होइन, खाना म घरमा गएर खान्छु, सिम्बा तर उछिन्दिरहेको छु कि साथी। म गएको हौ। साथी होइन, नबस्नु साथी, ल त्यो त गलत जग्गा पो रहेछ।
बस्नुहोस् न साथी। साथी खाना खाएर जानुहोस् न, आमाले बनाइदिँदैछ आन्टी।
होइन साथी, होइन पर्दैन साथी, खाना पनि पो बारेको छु साथी।
के भयो साथीलाई? के अप्ठ्यारो उमेर बन्यो?